मैले अघि भन्दै थिएँ, तपाईँको लेप्चा छ होइन, जो तपाईँको 5600 भन्दा धेरै माथि छैनन् देशमा। उनको आफ्नै भाषा छ, आफ्नै संस्कार छ, आफ्नै तपाईँको लिपि छ होइन, जुन लोपोन्मुख जातिको रूपमा सूचीकृत छन् होइन।
हो।
उनीहरूको विषयमा तपाईँको अध्ययन भएको छ, एन्थ्रोपोलोजिस्टका स्टुडेन्टहरूले, प्राध्यापकहरूले तपाईँको अध्ययन गरेका छन् होइन। सँगसँगै फेरि इलाममा अर्को राम्रो के छ भन्दाखेरि हामीसँग कल्चरल टुरिज्मका पनि थुप्रो तपाईँको सम्भावना छ कि हामी विभिन्न खालका जात जाति भएका तपाईँको व्यक्तिहरू हामी त्यहाँ बस्छौँ होइन।
हो।
जस्तै म राईको छोरो भएँ, हामी मुन्दुम गर्छौँ, हामी तपाईँको हाम्रो माङ हुन्छ होइन, अनेक छ तपाईँहरूको।
हो।
हामी फेरि सबै मिलेर बसेका छौँ। इभन म तपाईँको अब पुराणमा जान्छु होइन, गीताका तपाईँको अध्यायहरू सुनेको छु, श्लोकहरू सुनेको छु।
हो।
आर्यनहरू तपाईँको हाम्रोमा आउनुहुन्छ, हाम्रो पितृमा आउनुहुन्छ होइन, हाम्रो माङमा आउनुहुन्छ, हामी गुरुङहरूको लोसारमा जान्छौँ। यो कल्चरल तपाईँको यो डिफ्रेन्ट, यो अनेकतामा विविधतामा एकता भन्छौँ नि हामी, त्यसलाई पनि हामी बेच्न सकिरहेका छैनौँ है।
हो।
नेचुरल ब्युटी त छँदैछ हामीसँग होइन। अर्को हामीसँग जियोग्राफिकल एडभान्टेज छ। हामीसँग तपाईँको पश्चिममा महाकाली जस्तै तपाईँको हाम्रो पूर्वमा मेची छ हाम्रो, त्यसको उद्गम बिन्दु पनि छ, अझ मेची नदीको उद्गम बिन्दु पनि छ।
हो। हो।
त्यसले गर्दाखेरि यो कुराको अब ब्राण्डिङ गर्ने कुरामा चाहिँ हामीले अब ध्यान दिनुपर्ने स्थिति छ। तर त्यो अब यो अहिले गरिरहेको जस्तो ब्राण्डिङ पनि होइन होइन, तर यसलाई अझ एडभान्स रूपमा भ्यालु एड गरेर होइन कसरी लान्छौँ। अब त अहिले त झन् तपाईँको हामी सोसियल मिडिया लगायतदेखि लिएर हाम्रो न्यू मिडियामा जाने कुरामा, इन्टरनेसनल कन्फरेन्सेसहरूमा हामीले अपिल गर्ने कुरामा, हाम्रो इलाम चाहिँ यस्तो छ है भनेर देखाउने कुरामा, डिजिटलाइज बोर्ड्सहरू राख्ने कुरामा, इभन यी एयरपोर्टमा तपाईँको इन्टरनेसनल एयरपोर्टमा कम्तीमा हामीले इलामको होइन हिउँ पर्दै सन्दकपुरमा हिउँ पर्दै गरेको सूर्योदय, अन्तुको सूर्योदय, कन्यामको ग्रिन कार्पेट, त्यस्तो मजाको थुम्का थुम्कामा भएको चियालाई चट्ट बोर्डमा देखाउन सकेर इलामसम्म तपाईँको टेकाउन सक्ने स्थिति भयौँ भने त होइन हुन्छ नि भोलि।
न्यू मिडियाहरूलाई प्रयोग गरेर पनि गर्न सक्यो। एकदमै। हो। हो। हो।